हुनुहुन्छ पवित्र आत्मा। Thank you, Lord. Thank you, Lord. Thank you, Lord. Hallelujah. धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद छ। स्तुति आराधना ऊपर जाती है, आशीष लेकर नीचे आती है। स्तुति आराधना ऊपर जाती है, आशीष लेकर नीचे आती है। प्रभु हमारा कितना महान, देखो हमसे करता है प्यार। प्रभु हमारा कितना महान, देखो हमसे करता है प्यार। Hallelujah, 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 hallelujah. मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो स्थितिमा कुनै सुधार नहोस्, चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो स्थितिमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मसित जाऊ पिताको घरमा, पिताको घरमा, पिताको घरमा। मसित जाऊ पिताको घरमा, जहाँ आनन्द आनन्द छ। रुनु पर्दैन पिताको घरमा, पिताको घरमा, पिताको घरमा। रुनु पर्दैन पिताको घरमा, जहाँ आनन्द आनन्द छ। सधैँ आनन्द गर, यो प्रभुको इच्छा हो। सधैँ आनन्द गर, यो प्रभुको इच्छा हो। सधैँ आनन्द गर, यो प्रभुको इच्छा हो। ख्रीष्ट येशूमा तिम्रो लागि। सब थोकमा धन्य भन, यो प्रभुको इच्छा हो। सब थोकमा धन्य भन, यो प्रभुको इच्छा हो। सब थोकमा धन्य भन, यो प्रभुको इच्छा हो। ख्रीष्ट येशूमा तिम्रो लागि। निरन्तर प्रार्थना गर, यो प्रभुको इच्छा हो। निरन्तर प्रार्थना गर, यो प्रभुको इच्छा हो। निरन्तर प्रार्थना गर, यो प्रभुको इच्छा हो। ख्रीष्ट येशूमा तिम्रो लागि। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो समय। तपाईँको नाउँलाई प्रभु हामी उचाल्दछौँ। तपाईँको नाउँको हामी प्रशंसा गर्दछौँ, प्यारो परमेश्वर पिता।
धन्यवाद छ प्रभु। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय। भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि गाडिए, मेरो लागि गाडिए, मेरो लागि बौरी उठ्यो मेरा हुनेछु, मेरो लागि बौरी उठ्यो मेरा हुनेछु। म येशूका हो, हामी येशूका हो। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय। भन भन प्रभु येशू ख्रीष्टको जय। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गाउँछु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु येशूको नाउँमा, हात उचाल्दछु येशूको नाउँमा, धन्यको भन्छु, स्तुति म गाउँछु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। सधैँ आनन्द गर, यो प्रभुको इच्छा हो। सधैँ आनन्द गर, यो प्रभुको इच्छा हो। सधैँ आनन्द गर, यो प्रभुको इच्छा हो। ख्रीष्ट येशूमा तिम्रो लागि। सब थोकमा धन्य भन, यो प्रभुको इच्छा हो। सब थोकमा धन्य भन, यो प्रभुको इच्छा हो। सब थोकमा धन्य भन, यो प्रभुको इच्छा हो। ख्रीष्ट येशूमा तिम्रो लागि। आउनुहोस्, हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ यो समय। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ महान हुनुहुन्छ, प्रशंसाको योग्य हुनुहुन्छ, आराधनाको योग्य हुनुहुन्छ। प्रभु, धन्यवाद छ। साँच्चै तपाईँले यो दिनहरूमा आराधकहरूलाई खोज्दै हुनुहुन्छ। आज हामीले प्रभु तपाईँलाई महिमा दिएका छौँ। साँचो आराधना ओ प्रभु तपाईँको अगाडि प्रभुजी आज हामीले गर्न सकेको होस् हाम्रो जीवनबाट सदा सर्वदा प्रभु। धन्यवाद प्रभु, तपाईँ उचालिनुहोस्। पवित्र आत्मा, हामीलाई क्षमा गर्नुहोस्। यदि हामीले तपाईँको विरुद्धमा कुनै पाप गरेका छौँ भने हामीलाई क्षमा गर्नुहोस् प्रभु। तपाईँको उपस्थितिमा आउने योग्यको छोराछोरी हामीलाई बनाउनुहोस्। तपाईँ यति पवित्र हुनुहुन्छ र तपाईँलाई पुज्नेहरूले पनि आज साँच्चै नै पवित्रताको साथमा आत्मा र सत्यतामा तपाईँलाई पुज्न परेको छ प्रभु। धन्यवाद छ प्रभु। तपाईँ चाहिँ साँच्चै नै भस्म गर्ने आगो हुनुहुन्छ। तपाईँ प्रभुलाई आदर, तपाईँलाई सम्मान, तपाईँलाई इज्जत दिने छोराछोरी आज हामीलाई बनाउनुहोस्। धन्यवाद। आज हामी नेपालमा यो भूमिमा टेकेर यसरी प्रभु तपाईँको प्रशंसाहरू गर्न पाएका छौँ। धन्यवाद प्रभु, यस घरको लागि प्रभु, जसले हाम्रो लागि यो ढोकाहरू खोलिदिनु भएको छ र तपाईँको उपस्थिति यस भवन, यस घरमा, तपाईँको छोराछोरीको घरमा प्रभु तपाईँले दिनुहोस्। धन्यवाद छ आज रहल सम्पूर्ण सेवकाई तपाईँको हातमा र विशेष गरी पास्टर एड्रिनलाई तपाईँको चरणमा लिएर आउन चाहन्छु। तपाईँको दासले जुन वचनहरूबाट अब हामीलाई प्रभु, हामीलाई उहाँले प्रभु सेयर गर्नुहुनेछ, पवित्र आत्मा तपाईँ स्वयं उहाँमा भएर बोल्नुहोस्। पवित्र आत्मा, धन्यवाद, तपाईँको अभिषेकले तपाईँको दासलाई तपाईँले भरिदिनुहोस्। र हामी यहाँ नानीहरूसित छौँ प्रभु, हाम्रो एक एक नानीहरूलाई पनि तपाईँको रगतभित्र हामी कभर गर्छौँ। धन्यवाद दिँदै सारा महिमा तपाईँलाई टक्र्याउँदै आशिष चाहन्छौँ एकमात्र पुत्र येशूको जिउँदो अनि पवित्र नाउँमा। आमेन। Thank you नानीहरूलाई। बस न। उतापट्टि बोल्नु। तपाईँ यतै बसेर भन्नुहोस् ल।
हुन्छ, सबैलाई जय मसीह। आज नौलो ठाउँ, नौलो गाउँ। हजुर, हामी भर्खरै आइपुग्यौँ अनि पुरै सेटल भएको छैनौँ र पनि प्रभुलाई धन्यवाद। र हाम्रो कतिजना दिदी बहिनीहरू अझै पनि उहाँहरू आइपुग्नु भएको छैन रहेछ, आउँदै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, सायद केही समय बादमा आइपुग्नुहुन्छ। र हाम्रो समय अनि मलाई यहाँ टाइम चाहिँ कन्फ्युज भएको चाहिँ हाम्रो यो जुन चाहिँ समय अहिले इन्डिया टाइमको चाहिँ 9 बजेर 15 मिनट गयो कि 9:30मा छ?
अहिले नेपालको चाहिँ 9:30 भयो पास्टर बा। नेपालको चाहिँ 9:30।
नेपालको 9:30 भनेपछि
9:18।
ओके।
9:18।
सो त्यसो भने चाहिँ हामी अलिकति छिटो हेर्दै रहेछौँ नि।
हजुर।
हुन्छ।
15 मिनटको फरक।
हजुर। हामीलाई त्यही, हजुर, हुन्छ, आउनुहोस् हामी आजको खण्ड अनि फेरि पनि हामी भजन सङ्ग्रहको पुस्तकबाट हामी हेर्छौँ ल। अनि हामीले अस्ति पनि हेर्दै थियौँ। अनि सो तपाईँहरूले मसित अनि साम 21, हामीले भजन सङ्ग्रह 21 अध्यायलाई अनि हेर्दैछौँ। म पनि खोल्दैछु है। हामी अघि यहाँ अलमोस्ट आइपुग्दै गर्दाखेरि अलमोस्ट कति भएको थियो भन्दाखेरि 7:30 अनि 7:30 बजेको थियो। अनि हामी सिधै पर हलमा गयौँ र हल गएर त्यहाँदेखि फेरि त्यहाँ छिटो डिनर खाएर अनि फेरि पनि यहाँ घरमा हामी फर्केर आयौँ। अनि सो यहाँ आइपुग्दा ओर्दा अप्रोक्सिमेटली 8:30 जस्तो भएको थियो होला। अन्त अहिले हजुर 1 घन्टा जस्तो भयो हामी यहाँ आएको र अनि कतिजनाहरू अनि हलमै छन् र एकदम पुरा भिडभाड छ। अनि आज हल हेर्नु गएको त अनि यसो हेर्दै गर्दाखेरि त बिहा जस्तै सजाएछ है। म त छक्क परेँ, बाहिर एकदम एन्ट्रेन्सदेखि लिएर भित्रैसम्म अनि एकदम त्यो फुलहरू झरेको, त्यो जुन चाहिँ बिहामा जुन चाहिँ जसरी कि सजाउँछ नि त्यस्तै प्रकारले सजाएछ हल त बाहिर भित्र गरेर कि। अनि एक किसिमको रमाइलो पनि लाग्यो, किनभने प्रायः जस्तो अब त्यसरी सजिँदैन नि त हलहरू चाहिँ। अन्त त्यो चाहिँ एउटा ब्याङ्क्वेट एउटा हल भएको कारणले गर्दाखेरि एकदम मजाले बिहा जस्तै सजाएछ कि। अन्त राम्रो, मतलब एकदम राम्रो एक प्रकारको रमाइलो है। अनि सो एउटा सेवा जस्तो चाहिँ देखिँदैन, तर अब बिहा भएको जस्तो नि। अनि सो प्रभुलाई एकदम महिमा होस्। र आउनुहोस्, हामी पहिला आफ्नो बाइबललाई उठाउँछौँ ल, अनि हामी गीत गाउनेछौँ। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, यसलाई नित्य पढ्नाले जीवनमा साहस ल्याउँदछ। हो, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। हुन्छ, हामी साम 21 अनि भजन सङ्ग्रह 21 अध्यायलाई नै हामी आज हेर्छौँ ल।
जस्तै अस्ति हामीले 1 पदलाई पढ्दै थियौँ, अनि 1 पदमा अनि फेरि पनि म सुरु गर्दैछु यो पढ्नको लागि। अनि भर्स 1बाट, एकछिन, मेरो छोरीले मलाई, हुन्छ। अनि भजन सङ्ग्रह 21 अध्यायमा अनि लेखेको कुरो, अनि यहाँ के लेखिएको छ भन्दाखेरि, हे परमप्रभु, राजाले तपाईँको सामर्थ्यमा आनन्द मनाउनेछन्, अनि तपाईँको उद्धारमा उनी कति धेरै रमाउनेछन् भनेर लेखेको छ। अनि सो हामीले विगतको दिनहरूमा यो खण्डलाई पढ्दै गर्दै गर्दाखेरि अनि राजाले चाहिँ कसरी चाहिँ अनि आनन्द मनाउँछ भन्ने विषयलाई लिएर, अनि आज आनन्द मनाउने कुरो यहाँ इङ्ग्लिसमा चाहिँ "The king shall have joy in your strength", यानि हामीले यदि रमाउँछौँ भने चाहिँ आज हामी येशूमा रमाउँछौँ भन्ने कुरो नि। जसरी हामीले गीत गाउँछौँ नि, रमाउने कारण आज येशूको नाउँ भन्दै हामीले गीत गाउने गर्छौँ नि, होइन? सो त्यस्तै प्रकारले रमाउने कारण चाहिँ आज येशूको नाउँ है। सो त्यहाँ यहाँ कसरी लेख्छ भने, "The king shall have joy in your strength", यानि राजाले चाहिँ तपाईँको बल र सामर्थ्यमा रमाउँछ। अनि सो अनि यहाँ यो विषयलाई लिएर मैले तपाईँहरूलाई सेयर गर्दै गर्दाखेरि, अनि किन चाहिँ र कसरी रमाउँछ भनेर भन्दै गर्दाखेरि, किनभने आज उसलाई अनि परमेश्वरमाथि अनि उसले भरोसा गरेको कारणले गर्दाखेरि र प्रभुमाथि भर परेको कारणले गर्दाखेरि, अनि उसलाई 100% उमा 100% अनि यो लडाइँ यानि युद्धमा चाहिँ मैले विजय प्राप्त गर्छु है गर्छु भन्ने निश्चयता भएपछि चाहिँ अनि तब रमाउन सक्छ भन्ने कुरो नि, होइन? सो यहाँ हेर्दै गर्दाखेरि राजाले तपाईँमा रमाउँछ भन्नाले that means उसलाई अलरेडी स्योर भइसकेको थियो कि आज परमेश्वरले चाहिँ मलाई विजय दिनु नै हुन्छ भन्ने विषयलाई लिएर नि, अनि प्रभुले चाहिँ मलाई साँच्चै नै विजय दिनु नै हुन्छ, मैले चाहिँ यो हरेक लडाइँ अनि युद्धमा अनि मैले विजय पाउँछु नै भन्ने विषयलाई लिएर। सो हामीले यदि हेऱ्यौँ भने दाउद राजाको, तपाईँले पहिलो राजामा, दोस्रो राजामा अनि दाउद राजाको जति पनि युद्ध सम्बन्धी लिएर उनले एक एकवटा युद्धलाई लिएर उसले के भन्छ, आफ्नो बलमा, आफ्नो कोसिसमा ऊ कहिले पनि भर परेन, तर उसले हरेक समय चाहिँ परमेश्वरलाई सोध्दै युद्ध गर्दै, सोध्दै युद्ध गर्दै गर्ने गर्यो। अनि सो उसले परमेश्वरलाई सोधेको कारणले गर्दाखेरि अनि साँच्चै नै परमेश्वरले उसलाई अनि मतलब अब उसलाई विजय मात्र होइन, तर परमेश्वरले कतिवटा लडाइँको समयमा नि परमेश्वरले दाउद राजालाई नि यति साह्रो राम्रो रणनीति पनि दिनुहुन्थ्यो क्या। यानि उसलाई के मतलब स्ट्राटेजिजहरू, मतलब कसरी लडाइँ गर्नु, कहाँबाट जानु, कहिले जानु, कुन ठाउँबाट जानु, कसरी जानु, अनि त्यो सबै कुरो सम्बन्धी लिएर अनि परमेश्वरले दाउद राजालाई बताउँथ्यो। अनि किन भन्दाखेरि दाउद राजाले चाहिँ आज परमप्रभुमा भर परेको कारणले गर्दाखेरि अनि परमेश्वरमाथि भरोसा गरेको कारणले गर्दाखेरि अनि हरेक युद्ध सम्बन्धी लिएर अनि दाउद राजाले चाहिँ परमप्रभुमा कम्प्लिटली अनि आफूलाई सरेन्डर गर्दै अनि साथै उसले अनि परमेश्वरबाट चाहिँ अनि यो आशा र प्रतीक्षा उसले राख्थ्यो कि आज हो उसकोमा बल छ, दाउद राजासँग सेना थियो, दाउद राजासँग बल थियो, दाउद राजाले कब्जा गरेको कतिवटा घोडाहरू थियो, दाउद राजाले कब्जा गरेको कतिवटा रथहरू पनि थियो। तर त्यो सबै कुरोहरू भए तापनि तर दाउद राजाले जहिले पनि आज हरेक युद्धको अगाडि चाहिँ अनि जहिले पनि परमेश्वरलाई सोध्ने गर्थ्यो। अनि परमेश्वरलाई सोध्ने गरेको कारणले गर्दाखेरि के भयो भन्दाखेरि दाउद राजालाई परमेश्वरले के दिनुभयो? विजय दिनुभयो। अनि सो आज हाम्रो प्रार्थना पनि एउटा यस्तो प्रकारको, मतलब प्रार्थना पनि एउटा यस्तो युद्ध हो। त्यो शरीर अनुसार र रगत र मासुसँगको एउटा युद्ध होइन, तर हाम्रो युद्ध चाहिँ झन् अझ शक्तिशाली, अनि हाम्रो युद्ध चाहिँ अझ धेरै, अनि मतलब हामीले लड्न पर्ने चाहिँ अझ शक्तिशाली र बलियो है। यानि हामी प्रधानतासँग, शासकसँग, अनि साथै हामीले युद्ध गर्न पर्ने चाहिँ आज अधिकारीहरूसँग र वर्तमान अन्धकारको शक्तिहरूसँग भनिकन लेखेका कुराहरू झन् हामी झन् कति धेरै सतर्क र कति धेरै अनि प्रार्थना र अन्तर्विन्ती हामीले गर्न पर्छ, ताकि हामीले यो युद्धमा विजय प्राप्त गर्नको लागि है। अनि सो हामीले अनि यसरी नै अनि मतलब फर इक्जाम्पल मैले तपाईँलाई भन्न चाहेको कुरो चाहिँ अनि के भन्दै गर्दाखेरि झन् हामी जो प्रार्थना गर्ने, हामी जो युद्ध गर्ने अनि मतलब व्यक्तिहरू, यानि हामी योद्धाहरू भनौँ न, आज एउटा प्रार्थना गर्ने हामी योद्धाहरू हौँ नि त होइन, एउटा प्रेयर वरियर भनिकन हामीले आफूलाई अनि एउटा मध्यस्थमा उभिने, एउटा धाँधोमा उभिने अनि परमेश्वरको आज एउटा पहरादारहरू जो चाहिँ परमेश्वरको उपस्थितिमा निरन्तर बसेर प्रार्थना र अन्तर्विन्ती गर्नेहरू झन् उनीहरू कतिको सतर्क अनि रहन पर्छ भन्ने कुरो नि। किनभने हाम्रो शत्रु चाहिँ हाम्रो आँखाले देख्दैनौँ हामीले, हाम्रो के भन्छ उनीहरूले को आवाजहरू हामीले कानले सुन्दैनौँ होला। अनि सो त्यसले गर्दाखेरि हाम्रो युद्ध चाहिँ एउटा आत्मिकी लडाइँ भएको कारणले गर्दाखेरि झन् हामी कति अनि धेरै सतर्क रहनुपर्ने। अनि साथैमा हाम्रो युद्ध चाहिँ एउटा मानिसहरूसँग नभएको कारणले गर्दाखेरि अनि कुनै राजा र शासकसँग नभएको कारणले गर्दाखेरि, तर एउटा प्रधानता, एउटा शक्तिशाली वर्तमान अन्धकारको शक्तिसँग अनि एउटा युद्ध भएको कारणले गर्दाखेरि हामी झन् होसियारी हुनुपर्छ क्या, हामी झन् सतर्क रहनुपर्छ। यानि हाम्रो एभ्री स्टेप, यानि हामीले लिने हरेक पाइला चाहिँ आज काउन्टेड अनि एकदम हामीले गन्ती गरेर, यानि एकदम सतर्क भएर अनि आफूलाई एकदम होसियारीसित, अनि यतिसम्म कि आज हामी बाहिर जाँदा, भित्र आउँदा, उठ्दा, बस्दा, खाँदा, पिउँदा, हर बखत हर समय अनि हामी तयारी हुन पर्छ भन्ने कुरो नि। किनभने अलिकति पनि लापरवाहीको कारणले गर्दाखेरि अनि अलिकति पनि हेलचक्राइ गर्दै गर्दाखेरि, यानि हामीले वास्ता नगर्दै गर्दाखेरि नि आज शत्रु चाहिँ आज साँच्ची नै ढोका बाहिर अनि के भन्छ चोर्न, मार्न र नाश गर्न अनि साथै गर्जने सिंह जस्तै हामीलाई कुरिरहेको हुन्छ भनेर लेखेको छ नि त होइन। सो त्यसले गर्दाखेरि झन् हामी त कति धेरै अझ एउटा साधारण सेना भन्दाखेरि पनि अझ सतर्क हामी चाहिँ रहन पर्छ भन्ने कुरोलाई तपाईँ र मैले बुझ्न पर्छ। किनभने हामी वान्स एउटा प्रेयर अनि मतलब एउटा प्रेयर यानि प्रार्थना गर्ने अनि योद्धा, एउटा मध्यस्थ, एउटा धाँधोमा उभिने छोराछोरी र पहरादार भएपछि त हामी परमेश्वरको नजरमा त छौँ छौँ, तर हामी आज दुष्टको अनि नजरमा पनि रेड अलर्टमा छौँ क्या। मतलब त्यसले चाहिँ हामीलाई हर हाम्रो मुभमेन्टहरूलाई, यानि हाम्रो हरेक अनि हिँडाइ उठाइ बसाइदेखि लिएर हाम्रो सबै कुरोलाई त्यसले के गरिरहेको हुन्छ, निहालेर मूल्याङ्कन हेरेर अनि सबै हामीलाई एकदम राम्रो प्रकारले त्यसले के गरिरहेको हुन्छ, स्टडी गरिरहेको हुन्छ है। अघि तपाईँ साधारण विश्वासी हुँदै गर्दाखेरि तपाईँले केही नगरी बस्दै गर्दाखेरि अनि त्यसमा केही छैन, उसले त्यसमा त्यस्तो उयो गर्दैन। तर जब कि हामी परमेश्वरको निम्ति उभिन्छौँ, खडा हुन्छौँ र तयारी हुन लाग्छौँ भने र साँच्चै नै त्यो समय अब जब हामी त्यो लाइमलाइटमा र फोकसमा आउने बित्तिकै यानि परमेश्वरको निम्ति आज प्रार्थना र अन्तर्विन्तीहरू गर्न लाग्ने बित्तिकै आज त्यो एकदम हाई अलर्टमा बस्न लाग्छ होइन। सो त्यसले गर्दाखेरि but then at the same time मैले तपाईँलाई सेयर गर्नु खोजेको कुरोहरू चाहिँ अनि के छ भन्दा गर्दाखेरि आज हरेक युद्धमा परमेश्वरले अनि हाम्रो निम्ति अनि तयारी गरिदिनु भएको एउटा यात्रा त छँदैछ, एउटा जर्नी यानि एउटा बाटो र मार्गबाट भएर हामी जान नै पर्छ। अनि जुन चाहिँ सङ्घर्ष र युद्ध चाहिँ आज कतिपय समयमा हामीले स्पिरिचुअली त्यो ब्याटल गर्नुपर्छ, अनि त्यो कतिपय समयमा आज हामीले फिजिकली पनि त्यो ब्याटल र हामीमा लडिरहेको हुन्छौँ है। कतिपय समयमा हामीले हाम्रो एउटा के भन्छ आत्मिक युद्ध भए तापनि अनि कतिचोटि हामीलाई शिथिल र कमजोर पार्नको लागि नै दुष्टले हाम्रो शरीरमा आक्रमण गर्ने गर्छ, हामीलाई एकदम कमजोर पार्न खोजिरहेको हुन्छ, हामीलाई एकदम त्यसले चाहिँ अनि थिचोमिचोमा राख्न खोजिरहेको हुन्छ। सो त्यसैले गर्दाखेरि अनि मैले तपाईँलाई सेयर गर्नु खोजेको यो जर्नी यानि यात्रामा अनि त्यो सबै कुरोहरू सङ्घर्षहरूबाट भएर र विभिन्न परिस्थिति र अवस्थाबाट भएर अनि जान परे तापनि अनि एउटा कुरो चाहिँ पक्का चाहिँ हामीले विश्वास गर्न पर्ने र त्यो चाहिँ निश्चित भएका कुरो यानि निश्चय हामीले पाउने कुरो चाहिँ के हो भन्दाखेरि विजय। यानि जसरी यहाँ लेखेको छ कि आज राजाले आज तपाईँको सामर्थ्यमा आनन्द मनाउँछ अनि तपाईँको उद्धारमा उनी कति धेरै अनि रमाउँछन् भनेर लेखेको छ। यानि सो हामीले यो वचनबाट चाहिँ के कुरो बुझ्न सक्छौँ भन्दाखेरि कि परमेश्वरले हामी जस्तै युद्ध र सङ्घर्ष गर्दै गर्दाखेरि अनि एउटा असल र कुरो चाहिँ हामी एक्लै छैनौँ यो युद्धमा। आज परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वरले खटाउनु भएको कप्तान हाम्रो साथमा हुनुहुन्छ र परमेश्वरले आज हामीलाई आगोको पहराको सुरक्षा दिइरहनु भएको छ, स्वर्गीय दूतगणको सुरक्षा हामीलाई दिइरहनु भएको छ र सो सम्पूर्ण हामीलाई चाहिने कवचदेखि लिएर हात हतियारदेखि लिएर सबै कुरोले हामीलाई आज उहाँले सुसज्जित गर्न भएको छ र त्यो सुरक्षा उहाँले हामीलाई अलरेडी दिइसक्नु भएको छ। So at the same time battle र युद्धमा जाँदै गर्दाखेरि हामीले एट the same time आफूलाई क्रस चेक गर्न पनि इम्पोर्टेन्ट हो। हामीले कहिले पनि एउटा युद्ध, एउटा ब्याटल यानि लडाइँमा जाँदै गर्दाखेरि कहिले पनि अनि मतलब कुनै पनि समय यानि हामीले शत्रुलाई कहिले पनि कमजोर ठान्नुहुन्न। हामीले चाहिँ कहिले पनि अनि त्यसलाई चाहिँ मामुली हामीले कहिले पनि सम्झनु भएन। बट then हामी चाहिँ एकदम हाई अलर्ट अनि साथै हामी चाहिँ आफ्नो कोसिस र बलमा होइन। किनभने आज जस्तै मलाई अनि एउटा उदाहरण चाहिँ के अनि म देख्छु भन्दाखेरि नि, हामीले बाइबलमा पढ्दै गर्दाखेरि जस्तो गेनासरतमा भएका आज हामीले देख्छौँ, मान्छे त त्यो एउटै थियो नि, तर ऊभित्र यति साह्रो भूत आत्माहरूले उसलाई ग्रस्त पारेको थियो। अनि लिजियन भनेर भनेको छ, जसको सङ्ख्या चाहिँ आज 25देखि लिएर अनि 2700सम्म भएको त्यो स्पिरिचुअल आज फोर्स ऊभित्र भएको नि त। अनि जसको कारणले गर्दाखेरि चाहिँ उसलाई साङ्लाहरूले बाँध्दाखेरि पनि उसलाई कुनै कुरोले चाहिँ अधीनमा राख्न नसक्ने, यानि त्यस्तो प्रकारको शक्ति आज ऊमा थियो। अनि हामीले देख्छौँ कि आज कसरी उसलाई अनि परमेश्वरको उपस्थितिमा आउँदै गर्दाखेरि अनि जब त्यो अनि दुष्ट चाहिँ ऊबाट निस्किँदै गर्दाखेरि एउटा डल्लै अनि सुँगुरको बगाल चाहिँ आज भित्र प्रवेश गरेर अनि त्यो सुँगुर चाहिँ मरेको, यानि समुद्रमा अनि हाम फालिकन मरेको हामीले देख्छौँ। सो मैले भन्न चाहेको कुरो चाहिँ हामीले आफ्नो के भन्छ अनि ब्याटल यानि हाम्रो युद्ध, हाम्रो लडाइँ, यानि हाम्रो प्रार्थना, यानि हाम्रो अन्तर्विन्ती, यानि हाम्रो जुन प्रकारको हामीले अनि परमेश्वरको उपस्थितिमा आएर जसरी हामीले उहाँको प्रेजेन्समा हामी प्रार्थना र अन्तर्विन्ती गर्दै एउटा धाँधोमा उभि, एउटा वाचम्यान, एउटा पहरेदार भइकन हामीले हरेक अनि युद्ध र हाम्रो प्रार्थनामा चाहिँ हामी एकदम सतर्क र होसियारी भइकन हामीले त्यो दिएको अनि रेस्पोन्सिबिलिटीलाई हामीले लिन पर्ने, हामीले अलिकति पनि आलस्य गर्नुहुन्न, अलिकति पनि मतलब त्यसलाई अनि मतलब हामीले अनि मामुली सम्झिन भएन। यानि त्यो कुरो, त्यो विषयलाई लिएर हामीले कहिले पनि कम्प्रोमाइज गर्नु भएन त्यो स्ट्यान्डर्डहरूमा। सो हामी चाहिँ जहिले पनि आज सतर्क भएर, तयारी भएर हामी परमेश्वरको उपस्थितिमा आउन पर्ने कुराहरू। सो अनि मैले तपाईँहरूलाई अनि अर्को कुरो के सेयर गर्दै थियो भन्दाखेरि, अनि विगतको समयमा अनि मैले यहाँ मेरो नोट्सहरू पनि हेर्दैछु, अनि त्यहाँ के लेखेको छ भन्दाखेरि आज what does it mean to have joy in the Lord's strength, यानि परमेश्वरको अनि मतलब परमेश्वरको आज बलमा यानि सामर्थ्यमा आज भर पर्न भनेको चाहिँ के चाहिँ हो त भन्ने कुरो सम्बन्धी लिएर नै अनि यो प्रश्न गर्दै गर्दाखेरि मैले तपाईँको विगतको दिनमा तपाईँलाई मैले भन्दै थिएँ कि कसरी परमेश्वरले आज के भन्छ उहाँले एउटा रुढी पठाएर अनि कसरी के भन्छ आज मिश्र देशहरूमा प्रहार गर्नुभएको, कसरी मिश्रीहरूलाई आज परमेश्वरले विभिन्न प्रकारको आज रूढीहरू पठाइकन के गरे, आक्रमण गरेको कुरो। सो यानि यहाँबाट के भन्न चाहेको कुरो भन्दाखेरि आज परमप्रभुमा भर पर्न र उहाँको बल र सामर्थ्यमा भर पर्न नै आज उहाँले अनि गर्न हुने कार्यहरूमाथि हामी आज निर्भर हुनु हो भन्ने कुरो। सो परमेश्वरले हरेक ब्याटलको निम्ति, जसरी अघि मैले तपाईँलाई सेयर गर्दै थिएँ, हाम्रो पनि एक एकजनाको सङ्घर्ष र युद्ध, यानि यतिसम्म कि हाम्रो साधारण एउटा रोगी र बिमारीको लागि तपाईँ र मैले प्रार्थना गर्दै गर्दाखेरि पनि नि हामीले परमेश्वरलाई रणनीतिहरू माग्नुपर्छ। हामीले चाहिँ सिधै गएर उनीहरूको निम्ति कतिपय समयमा हामीले प्रार्थना गर्ने गर्छौँ या हात राखेर प्रार्थना गर्छौँ। तर यदि हामीले परमेश्वरको वचन अनुसार अनि परमेश्वरलाई सोध्छौँ र प्रभु कसरी प्रार्थना गर्नुपर्ने अनि भनेर हामीले यदि पवित्र आत्मालाई हामीलाई सोध्छौँ भने परमेश्वरले त्यो समयमा नि आज तपाईँ र मेरो आत्मिकी आँखा खोलिकन नि अनि त्यो व्यक्तिमा भएको यानि परमेश्वरले हामीलाई आज उहाँले दिनुभएको त्यो दान र वरदान यानि त्यो गिफ्ट अफ विजडमदेखि लिएर आज गिफ्ट अफ नलेजदेखि लिएर अनि त्यो डिसर्न गर्ने आज त्यो स्पिरिटले पनि उहाँले के गर्न सक्नुहुन्छ, भर्न सक्नुहुन्छ। सो that हामीले आज कसरी प्रार्थना गर्नुपर्ने अनि के भइरहेको छ त्यो सबै कुराहरूलाई उहाँले हामीलाई प्रकट गर्न अनि चाहनुहुन्छ र सक्नुहुन्छ। सो मैले भन्न चाहेको कुरोहरू चाहिँ आज हाम्रो छोटो प्रार्थना भए तापनि या कुनै एउटा साधारण विषयको लागि हामीले प्रार्थना गर्दै गर्दाखेरि पनि हामी चाहिँ कम्प्लिटली उहाँमा सरेन्डर भयौँ भने आज जसरी दाउद राजाले भने जस्तै आज तपाईँमा, आज तपाईँको सामर्थ्यमा अनि आनन्द मनाउने कुरोहरू र उहाँको उद्धारमा अनि धेरै रमाउने कुराहरू। सो that means हामी उहाँमा भर पर्छौँ र उहाँलाई कम्प्लिटली सरेन्डर गर्छौँ र सानो विषय लिएर र सानो कुरोको निम्ति पनि हामीले आज हरेकचोटि परमेश्वरलाई सम्झना गर्दै अनि परमेश्वरको राय हामीले खोज्छौँ, यानि परमेश्वरलाई सोध्छौँ के कुराहरू गर्ने विषयले लिएर हामीले उहाँलाई सोधिकन आज दाउद राजाले जस्तै साना साना विषयदेखि लिएर सबै कुरोको निम्ति परमेश्वरमा कम्प्लिटली निर्भर भइकन अनि आफूलाई सरेन्डर गरिकन अनि परमेश्वरको हातमा आफूलाई समर्पण र जिम्मेवार, मतलब जिम्मा दिइकन अनि हामीले कुनै पनि कार्य गर्छौँ भने त्यहाँ सफलता चाहिँ निश्चय छ भनेर भन्नु खोजेको नि। यानि हामी पनि आज अघिबाट नै हामी रमाउन सक्छौँ, यानि परमेश्वरले हामीलाई अघिबाट नै सबै कुराहरू प्रकट गरिदिन सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल मैले भन्न चाहेको कुरो, अनि कोही एउटा रोगी र बिरामी अनि मेरो अगाडि आइरहेको छ, अनि सो उसको लागि मैले अब प्रार्थना गर्न पर्ने, तर मैले अनि त्यहाँदेखि उसको लागि तुरुन्तै प्रार्थना नगरेर अनि मैले प्रभुलाई सोध्छु, प्रभु आज यो छोरी मेरो अगाडि आएको छ, यो छोरीको अनि उसले भनेको विषयहरू यो छ, तर तपाईँले मलाई यो समयमा आज मेरो ज्ञानलाई, मेरो समझशक्तिलाई, मेरो आत्मिकी आँखा र आत्मिकी कानलाई तपाईँले खोलिदिनुहोस्। आज के चाहिँ भएको, यसको जरा कहाँ छ र कसरी यो उत्पन्न भएको र यो विषयको लागि मैले के के वचनलाई लिएर घोषणा गर्नुपर्ने हो अनि के के वर्डहरू मैले डिक्लेयर गरिकन उसको निम्ति मैले प्रार्थना गर्नुपर्ने हो भनिकन यदि हामीले केही समय आज लिएर अनि परमेश्वरलाई सोध्छौँ र प्रार्थना गरेर र त्यसपछि हामीले अनि उत्तर दिन्छौँ भने, यानि उसको निम्ति हामीले प्रार्थना गर्न लाग्छौँ भने नि आज अवश्य नै हामीले त्यो कुरो यानि उसले त्यो रोग र बिमारबाट ऊ तुरन्तै निको हुन सक्छ भन्ने कुरो चाहिँ मैले तपाईँलाई सेयर गर्न चाहेको कुरो। जस्तै नेमियाले पनि, अनि मलाई नेमियाको एउटा उदाहरण के मनपर्छ भन्दै गर्दाखेरि नेमियाले अब आफ्नो अनि ठाउँको लागि, आफ्नो सहरको लागि अनि उसले जब त्यो पर्खालहरू भत्किरहेको सबै कुराहरू उसले सुने नि त होइन, आज मतलब उसको अनि के भन्छ यरूशलेमको अवस्था या दुर्दशा चाहिँ कस्तो प्रकारको छ भन्ने कुरो। अनि जब उसले यो विषयलाई लिएर प्रार्थना गर्दै गर्दाखेरि अनि त्यहाँदेखि के भन्छ, जब राजाले उसको मुहारलाई देख्यो ऊ एकदम उदास भएको, अनि राजाले सोध्दछ किन चाहिँ तेरो अनुहार चाहिँ यस्तो उदास भएको भनेर अनि सोध्दै गर्दै गर्दाखेरि नि अनि हामीले के देख्छौँ कि जब त्यो कुरो सोधेपछि नि उसले तुरुन्तै राजालाई जवाब दिएन, तर उसले परमप्रभुलाई पुकारेको छ र प्रभुलाई सोधेको छ क्या। अनि सोधेर मात्रै त्यहाँदेखि अनि उसले राजालाई उत्तर दिएको छ। अनि सो त्यो चाहिँ एउटा अनि करेक्ट यानि ब्लू प्रिन्ट, यानि हामीले प्रार्थना गर्दै गर्दाखेरि अझ कसैले हाम्रो निम्ति प्रार्थना गरी माग्छ, तर हामीले चाहिँ तुरुन्तै उनीहरूको निम्ति कतिपय समयमा प्रार्थना गरिदिई पनि हाल्छौँ। तर जब हामी परमेश्वरलाई सोध्छौँ भने आज परमेश्वरले हामीलाई यस्तो यस्तो रणनीतिहरू दिन सक्नुहुन्छ। उहाँले आज साँच्ची नै हामीलाई त्यो उसको परिस्थिति, उसको अवस्था, उसको भित्र प्राण र आत्मामा भएका कुराहरूलाई पनि आज बुझ्न सक्न पनि दिनुहुन्छ। यदि हामी चाहिँ आज यहाँ साँच्ची नै परमेश्वरको उपस्थितिमा आउँछौँ, उहाँमा निर्भर हुन्छौँ र परमेश्वर पवित्र आत्मालाई सोधेर अनि कसरी प्रार्थना र अन्तर्विन्ती गर्न पर्ने भनेर सोधेर अनि उहाँको निम्ति प्रार्थना गर्छौँ भने परमेश्वरले हामीलाई सबै कुराहरू के गरिदिनुहुन्छ, अघिबाट नै हामीलाई सबै त्यो प्लान्स र योजनाहरूलाई बताइदिनुहुन्छ भनेर भन्नु खोजेको नि है। सो that अनि सो अनि यहाँ चाहिँ हामीले अनि यो प्रेयर स्ट्राटेजिज एज इन के भन्छ, अब प्रभुमा रमाउन भनेको चाहिँ अब परमेश्वरको शक्तिमा रमाउन, अनि परमेश्वरको शक्तिमा रमाउन भनेपछि चाहिँ अनि परमेश्वरको विजयमा रमाउन भनेर भन्नु खोजेको है। सो परमेश्वरमा रमाउन चाहिँ आज साँच्ची नै आज हामी उहाँको शक्तिमा रमाउन, सो उहाँको शक्तिमा रमाउन भनेको चाहिँ उहाँको विजयमा रमाउन। सो that means आज ब्याटल चाहिँ, आज युद्ध चाहिँ परमेश्वरको हो। हामी परमेश्वरको उपस्थितिमा आएका छौँ, हो हामीले प्रार्थना र अन्तर्विन्ती गर्छौँ, तर हामी आफ्नो कोसिस र बलमा होइन, तर परमेश्वरमाथि हामी कम्प्लिटली निर्भर छौँ, हामी कम्प्लिटली आफूलाई सरेन्डर गर्छौँ उहाँमा, अनि उहाँले गर्न लाग्न भएको कार्यहरूमा हामी कम्प्लिटली आफूलाई सरेन्डर गर्छौँ, ताकि आज सबै कुरोमा चाहिँ आज उहाँले नै विजय हामीलाई दिनुहुन्छ। यानि मतलब आज हामी उहाँमा भर पर्छौँ भने आज मतलब विजय चाहिँ अनि निश्चय छ भन्ने कुरो सम्बन्धी लिएर नि मैले सेयर गर्नु खोजेको कुरो है। अनि सो अनि यहाँ हामीले आज मैले तपाईँलाई सेयर गर्दै थिएँ, आज परमेश्वरको, what does it mean to have joy in the Lord's strength, यानि परमेश्वरको अनि बलमा चाहिँ आज आनन्द भइकन अनि रमाउन भन्ने कुरो चाहिँ के हो भनेर भन्दै गर्दाखेरि, अनि जस्तै मैले तपाईँलाई सेयर गरेँ कि उहाँको शक्तिमा निर्भर हुन अनि उहाँको आज विजयमा निर्भर हुन भन्ने कुरो सम्बन्धी लिएर, अनि सो त्यो विषयहरूलाई लिएर है। सो अनि हामीले यो त एउटा पुरानो नियममा आज हामीले एउटा उदाहरणहरू परमेश्वरले दिनुभएको कुरो, र मैले नयाँ नियममा पनि अनि हामीले के देख्छ भनेर भन्दै गर्दाखेरि मैले एक दुईवटा उदाहरणहरू यहाँ लेखेको छु। अब परमप्रभुमा अनि भर पर्न र रमाउन भनेको चाहिँ के हो भन्दाखेरि, जस्तै मरियमले नि आज कानाको भोजमा नि परमप्रभुमाथि भर परे, जब चाहिँ त्यहाँ के थिएन, आज कुनै दाखमद्य नै थिएन। सो प्रभुमा भर परेको कारणले गर्दाखेरि उहाँले त्यो घैलाको पानीहरू सबैलाई के गरिदिनु भयो, दाखमद्यमा परिवर्तन गरिदिनु भयो, जुन चाहिँ असम्भव थियो नि त। सो परमप्रभुमा भर पर्न र निर्भर हुन भनेको चाहिँ आज to wait for a miracle, यानि उहाँले चाहिँ के पनि गर्न सक्नुहुन्छ, उहाँले आश्चर्य कर्म पनि गर्न सक्नुहुन्छ। तर यदि हामी उहाँमा भरोसा गर्छौँ भने, तर हामी आफूमा डिपेन्डेन्ट भएर हाम्रो आफ्नो कोसिस र बलमा केही कुरो हामी गर्न खोज्छौँ भने, that means हामी त्यसमा विजय प्राप्त गर्छौँ या गर्दैनौँ हामीलाई थाहा हुँदैन। तर प्रभुमा हामी भर पर्छौँ भने, परमेश्वरलाई हामी सरेन्डर गर्छौँ भने उहाँले कति ठुलो आश्चर्य कर्म पनि गर्न सक्नुहुन्छ। उहाँले हामी त्यो समयमा एउटा क्रिएटिभ मिरेकल पनि गर्न सक्नुहुन्छ, उहाँले अलौकिक कार्य पनि गर्न सक्नुहुन्छ। अनि that will only happen, त्यो चाहिँ तब मात्र पोसिबल हुन्छ जब हामी परमेश्वरमा के गर्छौँ, भर पर्छौँ र रमाउँछौँ भने नै है। सो हामी आफूमा होइन, किनभने हामी लिमिटेड छौँ भनेको नि त। परमप्रभुमा भर पर्न चाहिँ म चाहिँ आज लिमिटेड छु, आज म चाहिँ मतलब अब असक्षम छु भनौँ न, अनि परमेश्वर चाहिँ सक्षम हुनुहुन्छ भन्ने कुरो नि। अनि म चाहिँ आज लिमिटेड छु, परमेश्वर अनलिमिटेड हुनुहुन्छ। आज जस्तै म चाहिँ विक छु, तर परमेश्वर चाहिँ पावरफुल हुनुहुन्छ भन्ने कुरो नि। आज सो त्यो कुरो होइन। सो हामीले यहाँ यो अनि के भन्छ उदाहरण एउटा, अनि अर्को कुरो मैले उदाहरण हेर्दै थिएँ। अब परमप्रभुमा भर पर्न र रमाउन भनेको कुरो चाहिँ के रहेछ भन्ने कुरो नि। अनि जस्तै हामीले परमेश्वरको उपस्थितिमा दुईवटा माछा र पाँचवटा रोटी लगेको जस्तै, अनि उहाँले चाहिँ त्यही दुईवटा अनि माछा र पाँचवटा रोटीलाई लिकन नि एकैछिनमा उहाँले आज 5000 जनालाई त्यसै खुवाउन सक्नुहुने नि है। अनि मतलब अझै त्यहाँ नानीहरूको, त्यहाँदेखि के भन्छ त्यहाँ अनि स्त्रीहरूको, दिदी बहिनीहरूको हिसाब गऱ्यो भने त त्यो त अनगन्ती। सो परमप्रभुमा भर पर्न मिन्स, that means हाम्रोमा भएको अलिकति कुरोमा पनि हामी भर परिकन आज परमेश्वरको उपस्थितिमा हामीले आफूमा भएको कुरो उहाँलाई अर्पण गर्छौँ भने नि उहाँले त्यही कुरोलाई लिएर नि आज शक्तिशाली काम तपाईँ र मेरो जीवनमा नि गर्न सक्नुहुन्छ। यानि उहाँले एक मुठी पिठो र अलिकति तेलले नि तपाईँलाई 3.5 वर्षसम्म खुवाउन सक्नुहुन्छ भनेर भनेको नि, त्यो चाहिँ परमप्रभुमा के गरेको हो, आज भर परेको हो। सो हामी हाम्रो स्ट्रेन्थमा, हाम्रो बलमा होइन, तर परमप्रभुमा भर पर्ने कुरो। आज परमप्रभुमा भर पर्न पर्ने भनेको चाहिँ, अनि अझै मैले बाइबलमा उदाहरणहरू हेर्दै थिएँ, त्यो चाहिँ के भन्दाखेरि डरलाग्दो आँधी बेरी आउँदै गर्दाखेरि अनि उहाँले उठिकन एकै वचनमा नि त्यो आँधी बेरीलाई के गरिदिनुहुन्छ, थामिदिन सक्नुहुन्छ। आज परमप्रभुमा रमाउन र भर पर्न भनेको चाहिँ त्यो हो। अनि त्यसरी नै अनि सो अनि यहाँ मैले लेख्दै थिएँ कि आज कसरी कि अनि इट्स अनि के भन्छ अब जस्तै हामीले अनि के भन्छ परमप्रभुमा रमाउन भन्ने कुरो सम्बन्धी लिएर नि, अनि सो यहाँ के भन्छ भन्दाखेरि परमप्रभुमा रमाउन भनेको चाहिँ आज पानीमाथि हिँड्न सक्नु पनि हो, जुन चाहिँ कुरो चाहिँ ह्युमनली पोसिबल छैन। यानि मतलब हामी आफै चाहिँ त्यो कुरो गर्न सक्दैनौँ, तर परमप्रभुमा रमाउन थाल्यो भने नि, अनि परमप्रभुमा हामी भर पर्न थाल्यो भने नि उहाँले जे पनि गर्न सक्नुहुन्छ। उहाँले तपाईँलाई एकैछिनमा यो ठाउँबाट ट्रान्सलेट गरेर टेलिपोर्ट गरेर अर्को ठाउँमा पुर्याउनु पनि सक्नुपर्छ। तपाईँ त्यो बाटोमा, त्यो गाडीमा यात्रा गर्न पनि पर्दैन, एकैछिनमा तपाईँलाई अर्को ठाउँमा पनि पुर्याउन सक्नुहुन्छ। आज एलियालाई जस्तै एउटा जग्गाबाट अर्को ठाउँमा उहाँले उडाएर लान सक्नुहुन्छ। त्यो चाहिँ के हो? आज परमप्रभुमा भर पर्न र रमाउन। आज परमप्रभुमा भर पर्न र रमाउन भन्ने कुरो चाहिँ आज यो कुरो पनि हो। आज के भन्छ, हामीमा भएको अलिकतिमा आज यति धेरै र प्रशस्त मात्रामा त्यो कुरोलाई उपभोग गर्न पनि हो। यानि मतलब हामी कतिपय समयमा आज मैले यो कुरो पनि रियलाइज गरेको छु, कतिवटा अनि म जर्नी र यात्रा हुँदै गर्दै गर्दाखेरि अनि मैले प्रभुमा भर पर्दै गर्दाखेरि नि अनि मेरो गोजीमा लिमिटेड पैसा हुन्छ कतिपय समयमा। अनि त्यो लिमिटेड पैसा हुँदै गर्दाखेरि तर म प्रभुमा भर परेर प्रभु मेरोमा त यति नै छ है भनेर भन्दै गर्दाखेरि नि अनि त्यो म त्यो बाटोमा यात्रा गर्न लाग्छु, त्यहाँबाट फर्केर आउन थाल्छु, त्यहाँ कतिवटा कुराहरू के के कुराहरू भन्छ, अनि फर्केर आउँदा पनि नि जुन पैसा लगेको थियो त्यो पैसा त्यत्तिकै फर्किन्छ, त्यो एक रुपियाँ पनि के हुँदैन, युजै हुँदैन। अझ परमप्रभुमा भर पर्न नि रमाउन चाहिँ नि मतलब त्यति असल कुरो हो है। मतलब हामी चाहिँ कम्प्लिटली सरेन्डर हुनु नि, उहाँलाई अर्पण गर्नु कुरो। अनि आज मेरो वाइफले नि मलाई एउटा राम्रो कुरो उहाँले बिहान सेयर गर्नुहुँदै थियो कि, अन्त उहाँले मलाई भन्नुहुन्थ्यो, मलाई के भन्छ, मैले उहाँलाई सोध्दै थिएँ तपाईँलाई के भन्छ म 2-3 दिनको लागि जाँदैछु, अनि के भन्छ मैले तपाईँलाई कति पैसा छोडिदिनु पर्छ भनेर मैले उहाँलाई सोध्दै गर्दाखेरि नि उहाँले मलाई के भन्यो भने मलाई एक पैसा छाड्नु पर्दैन, म त परमप्रभुमाथि भर पर्ने हो, अनि उहाँले सबै कुरो मेरो लागि के गरिदिनुहुन्छ, जुटाइदिनुहुन्छ भनेर उहाँले भन्नुभयो क्या। अनि मलाई रमाइलो लाग्यो त्यो कुरो क्या। अनि अब साँच्ची नै अब के भन्छ मैले मात्र होइन तर उहाँले पनि त्यसरी भर पर्न अनि परमेश्वरले सिक्नु हुँदै रहेछ। अनि अझै एउटा उदाहरण म तपाईँलाई के कुरो दिन्छु भन्दै गर्दाखेरि नि अनि के भन्छ अब जस्तै अब फर इक्जाम्पल मैले तपाईँलाई अहिले यो कुरो भन्नु चाहिँ किन सक्छु भन्दाखेरि नि पहिला मलाई यति धेरै अनि म पनि अब त्यो के भन्छ अब यो सेवकाहरू अटेन्ड गर्दै गर्दाखेरि खेदोमा परेको, अनि मलाई चाहिँ त्यो फ्यामिलीबाट यति धेरै के, अनि अस्ति हामी अनि धनबहादुर भाइको छोराको लागि लुगा किन्दै जाँदै गर्दाखेरि अनि स्वाट्ट एउटा लुगामा नि मैले किन्दै गर्दाखेरि नि त्यसमा क्रिसमस ट्री र गिफ्ट्सहरू भएको रहेछ होइन। अनि त्यहाँदेखि उहाँले मलाई के भन्यो भने यो त लानु हुँदैन त तपाईँले भनेर भन्दा उसले लाउँदैन भनेर मलाई भन्यो क्या। मैले केही भनेकै छुइनँ उसलाई क्या। यानि मतलब उसले मतलब त्यो कुराहरू अलरेडी बुझ्न थालेको क्या, मतलब केही भन्नु नै नपरेको मतलब कुरो नि। अनि सो अनि साथैमा अनि अहिले मैले जति पनि यो कतिवटा सेवकाहरूमा आज जाँदै गर्दाखेरि आज नानीहरूलाई ल्याउँदै गर्दाखेरि एक शब्द पनि उहाँले कहिले पनि नेगेटिभली यो कुराहरू गर्नु भएन क्या, तर जानुहोस् भनेर के मतलब त्यो अनि मतलब अनुमति दिने कुराहरू नि। सो जब हामी परमप्रभुमा भर पर्छौँ र परमप्रभुमा हामी रमाउन लाग्छौँ नि, उहाँले आज उहाँ चाहिँ एउटा मार्ग, एउटा बाटो, एउटा सत्य र जीवन हुनुभएको कारणले गर्दाखेरि नै उहाँले सबै कुरो हाम्रो निम्ति के गरिदिनुहुन्छ, तयारी गरिदिनुहुन्छ। बट then परमेश्वरले चाहिँ तपाईँ र मबाट चाहेको चाहिँ आज साँच्चै नै एउटा टोटल सरेन्डर, यानि सम्पूर्ण प्रकारले आज उहाँमाथि भरोसा गर्न र भर पर्न। अनि सो अनि एट the same time मैले यहाँ लेख्दै थिएँ, अनि यहाँ अर्को एउटा उदाहरणमा यहाँ कसरी लेख्दै थिएँ भन्दाखेरि अनि कि परमप्रभुमा रमाउन भनेको कुरो चाहिँ आज के हो भनेर भन्दै गर्दाखेरि अनि यहाँ मैले अङ्ग्रेजीमा यहाँ के लेख्थेँ, how he defied the law of physics and walked in water है। आज परमप्रभुमा रमाउन भनेको चाहिँ त्यो फिजिक्सको ल, चाहे त्यो केमिस्ट्रीको होस् या बायोलोजी हो, त्यो सबै ललाई डिफाइल गर्न नि, यानि अनि त्यसभन्दा पनि माथिको अर्कै लमा अनि परमेश्वरको व्यवस्थामा हिँड्न भन्ने कुरो नि। अनि सो उहाँले चाहिँ अब के भन्छ त्यो पानीमाथि हिँड्न चाहिँ which is humanly impossible, but then even त्यो लजहरूलाई पनि आज डिफाई गर्न सक्नु नि, आज परमप्रभुमा भर पर्न भन्ने कुरो चाहिँ त्यो हो भन्ने कुरो। अनि साथै अब अन्तिममा चाहिँ यहाँ के भन्छ, अब परमप्रभुमा भर पर्न र उहाँको बलमा अनि उहाँमा आनन्द गर्न भनेको कुरो चाहिँ के हो भन्दाखेरि कि how he ascended into the clouds and defied the laws of gravity। आज त्यो चाहिँ कस्तो भन्दाखेरि आज परमप्रभु आज सबैको आँखाको अगाडि सामने सुरुरुरुरुरु माथि स्वर्गमा उडेर जानु भनेको नि। अब परमप्रभुमा रमाउनु भनेपछि चाहिँ कुनै पनि समय आज परमेश्वरले हामीलाई बोलाउने बित्तिकै स्वाट्टै गइहाल्नु है। यानि मतलब त्यो चाहिँ सबै लजहरूलाई डिफाइल गर्न नि, यानि मतलब परमेश्वरको राज्यमा प्रवेश गर्न भन्ने कुरो नि। अनि जुन कुरो चाहिँ ह्युमनली पोसिबल छैन, मतलब इम्पोसिबल छ, तर परमेश्वरमा चाहिँ पोसिबल छ भन्ने कुरो नि। सो यो सबै अनि लडाइँ र यो युद्ध सम्बन्धी लिएर है, अनि सो हामीले थुप्रो प्रकारको यस्तो अझै कतिवटा उदाहरणहरू हामीले बाइबलमा कति धेरै साक्षीहरू हामीले आज पाउँछौँ, जसमा कि आज कतिजना जस्तै हिब्रू 11 अध्यायको अनि के भन्छ अनि 2 पदमा लेखेको वचन हामीले त्यहाँ पढ्यो भने नि के लेखेको छ भन्दाखेरि आज हाम्रो पिता पुर्खाहरूले, हाम्रो प्राचीनहरूले पनि अनि त्यसरी नै परमेश्वरमाथि भरोसा गरेका कुराहरू नि त्यहाँ के लेखेको छ भने, अनि म पढिदिँदैछु है त त्यहाँ। अनि यहाँ हिब्रुजको, बुक अफ हिब्रुजको अनि हिब्रूको 11 अध्यायको अनि 2 पदमा लेख्छ, अनि किनकि यही विश्वासद्वारा आज प्राचीनहरूले अनि असल गवाही के गरे, आज प्राप्त गरे। अनि परमेश्वरले पनि आज तपाईँ र मलाई त्यो विश्वासमा उहाँले के गर्नुभएको छ, बोलाउनु भएको छ। उहाँमा भरोसा गर्न उहाँले के गर्नुभएको छ, आज हामीलाई सिकाउनु भएको छ। अनि परमेश्वरलाई अनि एकदमै धेरै धन्यवाद है। आज के भन्छ, we walk by faith and not by sight भन्छ। हामी चाहिँ विश्वासद्वारा हेर्छौँ, आज देखिने कुरोमा होइन, तर अदृश्य कुरोहरूमा आज हामीलाई आज त्यो आफूमा भएको जस्तो हिब्रू 11 अध्यायको हामीले 1 पदमा पढ्दै गर्दाखेरि त्यहाँ लेखेको छ नि कि अब विश्वास चाहिँ आज आशा गरिएको आज वस्तुहरूको निश्चयता र नदेखेका कुराहरूको आज प्रमाण हो भनेर लेखेको छ। अनि साँच्ची नै अब विश्वास चाहिँ आज साँच्ची नै आशा गरिएका वस्तुहरूको निश्चयता, यानि एकदम मैले प्रभुलाई मागेपछि मैले पाउँछै पाउँछु भन्ने कुरो नि, उहाँमा विजय चाहिँ निश्चित छ भनेको नि, उहाँमा मैले भर परेको छु, उहाँमा भरोसा गरेको छु, उहाँले मलाई अवश्य नै विजय दिनुहुन्छ भन्ने कुरो नि। आज साँच्ची नै यहाँ भनेको जस्तै विश्वास चाहिँ आशा गरिएको आज वस्तुहरूको निश्चयता र नदेखेका कुराहरूको आज के हो, यानि प्रमाण। मेरो आँखाको अगाडि छैन, मैले देख्दिनँ, तर मैले भएर अनि पाएकै जस्तो गरिकन म के गर्छु, आज विश्वास गर्छु। अनि जब त्यो विश्वासको आयाममा नि आज तपाईँ र म आज जिउन लाग्छौँ भने, प्रभुमा भर पर्न लाग्छौँ भने नि परमेश्वरले साँच्ची नै हाम्रो जीवनमा शक्तिशाली काम र आज कार्य गर्नुहुन्छ। र म आजको वचनलाई अनि यतिमै राख्छु यो समय है। अनि विशेष गरी भोलिको दिनमा हामी अनि सेवकाईमा सहभागी हुन्छौँ। अनि हामी सायद त्यो लाइभ पनि हुन्छ होला, अनि तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। But then at the same time अनि बेलुकी हामी भेट्दै गर्दै गर्दाखेरि हामी तपाईँहरूलाई अपडेटहरू पनि दिन्छौँ, त्यहाँ के के भइरहेको छ, के के उयो हुँदैछ, हाम्रो आफ्नो पर्सनल एक्सपिरियन्स, यानि हामीले के के कुराहरू अनुभव गरिरहेको छौँ, कस्तो कस्तो आशिषको कुराहरू भयो, अनि परमेश्वरले के के आश्चर्य कर्महरू गर्नुभयो। यति धेरै मान्छेहरू त्यहाँ आएको छ। अघि जाँदाखेरि पनि त्यहाँ बाहिर भित्र मान्छेहरू पोका पोका सामानहरू, बेडिङहरू बोकेर बाहिरतिर बसिरहेको थियो है। हामी त छिटछिटो त्यहाँबाट निस्केर यहाँ घर आयो। सो अब अनि प्रभुलाई धन्यवाद। अनि साँच्ची नै अनि भोलिको दिनमा नि, भोलि र पर्सिको दिनमा जुन सेवकाई त्यहाँ हुन लागेको छ, अनि हामी भोलि बिहान पनि हामी अनि 4 o'clock हामी आज यहाँ टाढो भए तापनि तर बिहान हामी सक्दो अनि बिहान 4:30 बजीदेखि लिएर 4:30 बजीदेखि जसरी हामी डेली प्रार्थना गर्छौँ, अनि हामी यो विषयहरूको निम्ति हामी प्रार्थना गर्छौँ ल, विशेष गरी यो दुईटा सेवकाई हुनको लागि। सो हामी भोलि अरू अन्य विषयहरूको लागि चाहिँ हामी प्रार्थना गर्दैनौँ, तर यहाँ भइरहेको यो जुन चाहिँ पत्रीमा सेवकाई भोलि र पर्सि हुन्छ, सो त्यो दुईटा सेवकाईको लागि चाहिँ हामी के गर्छौँ भने त्यो हामीलाई दिएको त्यो बुँदाहरूलाई नै हामी दुई भाग गरिकन नि हामी त्यो समय अनि प्रार्थनामा बिताउँछौँ क्या, सो that परमेश्वरले यो ठाउँमा शक्तिशाली काम गर्नुभएको होस् भनिकन। अनि लास्ट डेको अनि नानीहरूको सङ्गतिमा चाहिँ अनि त्यो समयमा चाहिँ हामी त्यो दिन चाहिँ कम्प्लिटली नानीहरूकै आज विषयहरूलाई लिएर प्रार्थना गर्छौँ। सो यो एउटा अपर्च्युनिटी हो हामीलाई यहाँ आएपछि होइन, हाम्रो दल यहाँ भेला भएको छ र सो हामी यहाँ आइकन अनि यो अन्तर्बिन्ती र अनि हामी प्रार्थना गर्नेछौँ। सो तपाईँहरूलाई पनि भोलि बिहान अनि आज साँच्ची नै उठेर तपाईँहरू उठिकन आउनुहोस् है, अनि हामी सबैजना मिलिकन प्रार्थना गरौँ भोलि र पर्सिको सेवकाईको लागि। अनि हामी पनि सक्दो प्रयास गर्छौँ। अनि हामीलाई अलिकति एडभान्टेज चाहिँ हाम्रो नेपालको टाइम चाहिँ 15 मिनट अगाडि चल्दो रहेछ र अलिकति धेरै सायद सुत्नु पाउँछ होला, त्यति मात्र हो। र प्रभुलाई धन्यवाद यो समयको लागि। र हामी भोलि बिहान भेट्छौँ। र यो समयमा हाम्रो अब 5 मिनट रहेको रहेछ, तपाईँहरूको केही विषय या कुनै सूचना या केही कुराहरू सेयर गर्न चाहनुहुन्छ भने सेयर गर्न सक्नुहुन्छ। हुन्छ, म यो समय सिस्टर रोमालाई दिन्छु ल।
हामी यतापट्टिको रुममा उतापट्टिको रुममा बसिरहेको छौँ। मतलब यहाँ म्युट गरेर भल्युमलाई उयो गरेर उतापट्टिको आवाजले नै हामी यहाँ बहिनीहरूसँग बसेर सुनिरहेको छु है। प्रभुलाई धेरै धन्यवाद। हामी धेरै इन्करेज भएर आएका थियौँ है।
परमेश्वरलाई महिमा भएको होस्। अघि भर्खरै फोन आयो बहिनी क्रिस्टिनाकोबाट, बिहान 6 बजे आइपुग्नुहोस् है दिदी भन्नुहुँदै थियो है। हामीले जब अघि त्यहाँ सेवाबाट बाहिर निस्किँदै थियौँ, हामीले सेड्युल हेऱ्यौँ है, 7 o'clockमा चाहिँ हामी पुग्नुपर्ने रहेछ। आमा, बिहानको 7 बजी कसरी मिलाउनु पर्ने भनेर सोचिरहेको थियौँ कि फेरि अघि फोन गरेर त 6 बजे आइपुग्नुहोस् है दिदी तपाईँहरू भन्नुभयो है। कसरी मिलाउनु पर्ने अब। नानीहरूले मम्मी तपाईँहरू सेवा गर्दै गर्नुहोस्, हामी चाहिँ यहाँ सुत्दै गर्छु भन्दै थियो। नानीहरूसँग आउनु धेरै गाह्रो हुँदो रहेछ, एक्लै एक्लै हिँड्ने बानी भएर क्या नानीहरूसित। पास्टर एड्रिनको पनि उत्रै उत्रै नानीहरू, मेरो है, अब हामी पाँचवटा नानीहरू लिएर यहाँ आइरहेका छौँ। प्रभुलाई धन्यवाद। हाम्रो साथीहरू सुजुहरू आइपुग्नु आँट्यो, उनीहरू पनि है, सिस्टर सुषमाहरू पनि, उहाँहरू हामीदेखि अलिकति टाढो बस्नु भएको छ। हुन्छ, प्रभुलाई महिमा भएको होस् आजको सेवकाईको लागि। तपाईँहरू कसैको इम्पोर्टेन्ट प्रेयर रिक्वेस्टहरू छ भने सेयर गर्नु सक्नुहुन्छ है। हामी यहाँ आयौँ, तर पनि हामीले हाम्रो अनलाइनको सेवकाईलाई बिर्सेनौँ है। अत्तालाको अत्तालाको मैले पास्टर एड्रिनलाई, पास्टर एड्रिन 9 बज्न आँटिसक्यो, हाम्रो साथीहरू आउनु आँटिसक्यो, यति साह्रो वाइफाईलाई खोजेर है, हामी वाइफाईको पासवर्ड मागेर अत्तालिँदै है, हामी यहाँ तपाईँहरूसँग भेट्नुको लागि है, तपाईँहरूसँग सङ्गति एउटा गर्ने प्रभुले हामीलाई यो मौका दिनुभएको छ है। अनि तपाईँहरूको अनुहार देख्दा अब खुसी लाग्छ। प्रभुलाई धन्यवाद होस्। र भोलिको सेवकाई है, अघि पास्टर एड्रिनले भन्दै हुनुहुन्थ्यो नि, यसो पसेको त बिहा घरमा गएको, बिहामा गएको जस्तै लागेको नि अब। यति साह्रो मजाले सजाउनु भएको छ है, मजाले झिलिलिली पारेर मण्डपभित्र पसेको जस्तै लागेको है। यहाँ त मजाले, नेपालमा त कस्तो मजाले गर्नु हुँदो रहेछ उहाँहरूले भन्ने जस्तो लागेको नि है। प्रभुलाई धेरै धन्यवाद होस्। अन्त हुन्छ, धेरै थकित भएको छ है, बिहान 4 बजीदेखि म अहिलेसम्म एकखेप रेस्ट गर्ने मौका पाएको छैन, तर पनि प्रभुलाई धेरै धन्यवाद होस् है। प्रभुले दिनुभएको सामर्थ्य शक्तिको लागि धेरै धन्यवाद। र यहाँ हाम्रो पुष्पा पास्टरनी आमाको लागि धेरै धन्यवाद, जसले हाम्रो लागि ढोकाहरू खोलिदिनु भयो। हाम्रो यहाँ बहिनी सुनिता हुनुहुन्छ है, उहाँको घरमा बस्नु नपाउँदा हामीलाई पनि बिस्वाद लागिरहेको छ, तर हामी भोलि अवश्य नै हाम्रो बहिनीको घरमा हामी जानेछौँ है। अघि पनि हामी कुरा गर्दै थियौँ, हाम्रो लागि बिचरा बहिनीले कति एरेन्जमेन्ट गरिरहेको थियो। र हामी आज यहाँ आउनु पर्यो है, तर भोलि हामी बहिनीकोमा जानेछौँ, उहाँहरूसँग मिलेर सङ्गति गर्नेछौँ। प्रभुलाई धन्यवाद होस्, प्रभुले दिनुभएको यति ठुलो परिवारको लागि है, कति खुसी लाग्छ है। प्रभुलाई धन्यवाद। हुन्छ, हामी अन्तिम प्रार्थना गरौँ न ल। म यो समय पास्टर एड्रिनलाई दिन चाहन्छु, उहाँले नै यो एन्डिङ प्रेयर गरिदिनुहोस् र हामी भोलि 4 बजे फेरि भेला हुनेछौँ। हुन्छ, धन्यवाद प्रभुलाई।
ए, हाम्रो एड्रिनको यात्राको लागि पनि प्रार्थना गरिदिनुहोस् ल पास्टर बाउ। भोलि चाहिँ पक्का जानु पाउँछ होला सिक्किम। आज पनि एउटा गाडी पाएर चाहिँ उयो ठमेलसम्म चाहिँ गयो कि, भरे त ठमेलमा त रोकेर फेरि फर्केर आएछ। अन्त भोलि चाहिँ बिहान अब जाँदैछ हो। प्र्याक्टिसहरू त गर्नुको लागि उता बोलाएको बोलाएको थियो सामेल भाइले, अस्ति फ्राइडे नै जानुपर्ने, पानीले गर्दाखेरि अन्त फेरि अहिले पानी रोकियो, फेरि स्ट्राइक भएर। भोलि चाहिँ अब बिहान एकदम बाधा विघ्न केही नहोस् है, सुरक्षासँगले पुग्नु सकोस्, यात्राहरू एकदमै राम्रो होस् भनेर प्रार्थना गरिदिनुहोस् न।
हुन्छ। अरू कसैको केही
एड्रिन नानी मात्रै आउँछ, युसुफ आउँदैन भन सिस्टर?
युसुफ, हजुर, युसुफ चाहिँ हामीसँग एकैचोटि आउँछ अरे कि, उसको टेस्ट रहेछ भोलि इम्पोर्टेन्ट त्यो स्कुलमा, अन्त हामीसँग एकैचोटि आउने रहेछ प्र्याक्टिस। उता अब ऊ गाउनु मात्रै पर्छ भनेर चाहिँ घरमै प्र्याक्टिस गर्ने रहेछ कि, अन्त एड्रिन चाहिँ अब बजाउनु पर्छ भनेर चाहिँ उसलाई अस्ति नै बोलाएको थियो। अब रोकेको रोकेको प्र्याक्टिस भोलि एक दिन मात्रै हुने रहेछ।
हुन्छ, अरू कसैको केही विषय छ?
जय मसीह सबैजनालाई। प्रभुलाई धन्यवाद होस् है। हाम्रो पास्टर बुवाहरू आइपुग्नु भएको छ। अनि हामी यहाँ फोन गरेको गरेको थियौँ है, कतिखेर आइपुग्नुहुन्छ, नम्बर खोजिरहेको थियौँ, आइपुग्नु भएछ। प्रभुलाई धन्यवाद होस्। र सुजु सिस्टरहरू त अघि भर्खर 6 बजेतिर म सिलगढीबाट भर्खर हिँडेको, कति बजे गाडी पाउँछ भनेर फोन गर्दै हुनुहुन्थ्यो मलाई, कस्तो चिन्ता लाग्यो। अनि धनबहादुर भाइलाई हतार हतार कल गरेर अनि उहाँ कन्ट्याक्ट गराएर अनि गाडी पठाउनु भयो होला, आउँदै हुनुहुन्छ होला उहाँहरूको यात्राको लागि। र यो पानीले गर्दा धेरै यो सेवकाईमा है रोकिरहेछ। मेघना सिस्टरले एउटा विषय छोड्नु भएको थियो बिहान मलाई, अनि बिहान बोलेको थिएँ, अनि उहाँहरूले पनि टिकट काट्नु भएको छ अरे है। अनि कतिजनाले टिकट क्यान्सल गर्नुभयो अरे। अब यता काठमाडौँबाट त्रिशुली आउने बाटो बन्द भएको कारणले गर्दाखेरि कतिजनाले टिकट क्यान्सल गर्नु भइसकिसक्यो, तर हामी चाहिँ क्यान्सल गरेको छैनौँ, आउने कोसिस नैमा छौँ, प्रार्थना गरिदिनु भन्दै हुनुहुन्थ्यो। अनि विशेष गरी उहाँ काठमाडौँबाट आउने व्यक्तिहरूको लागि जति पनि आउन तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ ढोका खोलिएको होस् भनेर प्रार्थना गरिदिनुहोस् न यो विषयलाई।
हुन्छ, आउनुहोस् हामी यो विषयहरूको लागि प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा, र जसरी तपाईँले हामीलाई यो समय दिनुभयो, अनि प्रभु तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई सुरक्षा साथ अनि ल्याइदिनु भयो। आज हामीलाई मात्र होइन, आज धेरैजनाहरू प्रभु यो ठाउँमा यात्रा गरेर आएका छन्, थकित भएका छन्। अनि प्रभु उनीहरूलाई तपाईँले रातभरि अनि मिठो निन्द्रा र आरामी तपाईँले दिनुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। हजुर प्रभु, हामी त यहाँ एउटा घरमा सुरक्षा साथ छौँ, तर आज त्यहाँ सुविधाहरू कस्तो छ हामीलाई थाहा छैन। त्यहाँ हलमा, त्यो डर्मेटरीमा, त्यहाँ सबैजनाहरूसँग त्यहाँ बस्दा रहँदा प्रभु सबै कुरो विषयलाई लिएर हामी तपाईँको हातमा समर्पण गर्छौँ। कसैलाई कुनै प्रकारको असुविधाहरू नभएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु आज यो सबै विषयहरूलाई लिएर कुनै प्रकारको मिसकम्युनिकेसनहरू पनि नभएको होस्। अनि प्रभु जसरी यहाँ रेजिस्ट्रेसनहरूदेखि लिएर खानाहरू बनाउने कुराहरू विषयहरूलाई लिएर जतिजनाहरू प्रभु आज आइरहेको छ, ओर्लिरहेको छ, सबैको साथमा तपाईँ हुनुहोस्। र भोलिको दिन र यो समयमा जतिजना छोराछोरीहरू टाढा नजिकबाट आउँछन् उनीहरू सबैलाई तपाईँको हातमा हामी जिम्मा दिँदछौँ। अनि विशेष गरी ती व्यक्तिहरू जो आउनलाई प्रयास गरेका छन् तर सकेका छैनन् प्रभु, हामी उनीहरूलाई पनि तपाईँको हातमा हामी जिम्मा दिन्छौँ। तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस्। तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै प्रभु आज सिस्टर भावनाको छोरा एड्रियन अनि भोलि गान्तोक यात्रा गरिरहेको छ, अनि उसले जति पनि त्यहाँ प्र्याक्टिसहरू गर्नुपर्छ यो सबै कुरोमा तपाईँको फेभर हामी माग्छौँ। तपाईँले आफ्नो छोरालाई त्यहाँ गान्तोक सुरक्षा साथ पुग्नमा सहायता गर्नुहोस्। र प्रभु आज पर्सिको दिनमा पनि धेरै यात्रा गर्नेहरू छन्, सो तपाईँले हरेकलाई प्रभु यो ठाउँमा सुरक्षा साथ तपाईँले ल्याउनुहोस्। तपाईँलाई धन्यवाद। भोलिको सम्पूर्ण सेवकाई सुरुदेखि लिएर अन्तिम समयसम्म तपाईँ स्वयंले सञ्चालन गर्नुहोस् भन्दै हामी आफैलाई तपाईँको वेदीमा अर्पण गर्दै र सम्पूर्ण यो समयलाई तपाईँको हातमा जिम्मा दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु, प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना हामी गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सो यस पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन। जय मसीह सानो छोरीहरू।
जय मसीह सबैजना।
जय मसीह।
आउँदैछ दुईजना छोरीहरू पनि पर्सिको दिन? आउँदैन?
We cannot come. We cannot come.
Okay.
Next time.
Next time we will come.
हुन्छ, हुन्छ।
Next time you'll come. We'll miss you, baby.
हुन्छ।
I'll also miss you. Bye bye.
तपाईँहरूको कन्ट्रिब्युसनको लागि धेरै धन्यवाद।
बाई।
तपाईँहरूको कन्ट्रिब्युसनको लागि हामी भोलि तपाईँहरूको पैसा उहाँहरूको हातमा दिनेछौँ। Thank you so much सबैजना। हुन्छ।
खाना खानुभयो तपाईँहरूले?
हुन्छ, भोलि बिहान भेटौँ।